ओम शान्ति। आज 2080 मंसिर 25 गते सोमबार, तदनुसार 11/12/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीहरू सबैलाई जीवन मुक्तिको मन्त्र दिने, तिमीहरू सबैलाई जीवन मुक्तिको मन्त्र दिने सद्गुरुका बच्चा, सद्गुरुका बच्चा गुरु हौ। तिमीले ईश्वरका बारेमा, तिमीले ईश्वरका बारेमा कहिल्यै पनि झुटो बोल्न सक्दैनौ। बाबा सम्झाउनुहुन्छ, सबैलाई जीवन मुक्तिको मन्त्र दिने सद्गुरु परमात्माका तिमी बच्चा हौ। त सद्गुरुका बच्चा हौ त तिमी को हौ? गुरु हौ, हैन? गुरुले त तिमी बच्चाहरूले त भगवानको विषयमा, ईश्वरको विषयमा कहिल्यै पनि झुटो बोल्न सक्दैनौ। संसारमा भगवानको बारेमा व्याख्या गर्ने धेरै गुरुहरू हुनुहुन्छ, तर त्यो परमात्माको परिचय पूर्ण सत्य छैन। त यहाँ हामीलाई सद्गुरु परमात्माले आफै आएर आफ्नो परिचय दिनुहुन्छ र हामी बच्चाहरूलाई भन्नुहुन्छ त भगवानको वास्तविक परिचय दिने गुरु बन, तिमी कहिल्यै पनि झुटो बोल्न सक्दैनौ। प्रश्नमा सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्ने विधि, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्ने विधि अनि त्यसको गायन के हो? अनि त्यसको गायन के हो? के होला?
जीवन मुक्ति पाउनको लागि कमलको मार्गमा कमल फुल समान पवित्र
त्यसको गायन के छ? कसको उदाहरण दिइन्छ? सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नुभयो भनेर कसलाई भनिन्छ? राजा जनकलाई। उत्तरमा सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नको लागि, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नको लागि प्रवृत्तिमा रहेर पनि, प्रवृत्तिमा रहेर पनि कमल फूल समान पवित्र बन, कमल फूल समान पवित्र बन। केवल यस अन्तिम जन्ममा, केवल यस अन्तिम जन्ममा पवित्रताको प्रतिज्ञा गर्यौ भने, पवित्रताको प्रतिज्ञा गर्यौ भने जीवन मुक्ति मिल्छ। यसैमा राजा जनकको उदाहरणको गाइन्छ। यसैमा राजा जनकको उदाहरणको गाइन्छ। गृहस्थ व्यवहारमा रहेर पनि, गृहस्थ व्यवहारमा रहेर पनि एक सेकेन्डमा प्रतिज्ञाको आधारमा, एक सेकेन्डमा प्रतिज्ञाको आधारमा जीवन मुक्ति प्राप्त गरे। अब शास्त्रमा राजा जनकले सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नुभयो भनेर उहाँको उदाहरण छ। राजा जनकले आफ्नो सबै राज्य कारोबार चलाएर पनि, हैन, देशको जिम्मेवारी पुरा गरेर पनि सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नुभयो। त्यसको आधार के थियो त? प्रतिज्ञा। त शिव बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी यो अन्तिम जन्म, यो कलियुगको अन्तिम जन्म केवल परमात्माको निर्देशन अनुसार, आज्ञा अनुसार पवित्रताको प्रतिज्ञा गर। घरमै रहेर पनि, पति पत्नी सँगै रहेर पनि पवित्रतालाई अपनाऊ। खास बाबा गृहस्थमा रहने बच्चाहरूलाई सम्झाउनुहुन्छ, तब तिमीलाई जीवन मुक्ति मिल्दछ। गीतमा यह वक्त जा रहा है। ओम शान्ति। बाबा आउनुहुन्छ सबैलाई सेकेन्डमा जीवन मुक्ति दिन। अब जुन सेकेन्ड हामीले बाबालाई चिन्यौँ अनि बाबासँग प्रतिज्ञा गर्यौँ, त्यही सेकेन्डबाट हाम्रा जीवनका सबै बन्धनहरू टुट्न सुरु हुन्छ। सेकेन्डको प्रतिज्ञाले, त्यो दृढ प्रतिज्ञाले हामीलाई नयाँ जीवन दिन्छ। गायन पनि छ, सबैको सद्गति दाता जीवन मुक्ति दाता एक हुनुहुन्छ। एक सेकेन्डमा जीवन मुक्ति किन भनिन्छ? जसरी राजा जनकको उदाहरण छ, उनको नाम जनक थियो, तर भविष्यमा उनी नै अनुजनक भन्दछन्। जनकको लागि भनिन्छ उनलाई एक सेकेन्डमा जीवन मुक्ति मिल्यो। अब राजा जनकलाई एउटा कहानीमा भनिन्छ अष्टवक्राले जीवन मुक्तिको शिक्षा दिनुभयो। अर्को कहानीमा भनिन्छ राजा जनकलाई हैन जीवन मुक्तिको क्रममा हैन एउटा दीपक लिएर पुरै आफ्नो राजमहल घुम्न लगाइयो, तर भनियो यो दीपक निभ्नु हुँदैन। जब राजा जनक हैन हातमा एउटा दीपक लिएर आफ्नो पुरै राजधानी या जो राजदरबार घुम्न जानुभयो, तब फर्किएर आइसकेपछि सोधियो तपाईँले के के देखेर आउनुभयो? त राजा जनकले भन्नुभयो मैले केही पनि देखेन। कारण के थियो? त्यो दीपकलाई निभ्न दिनुहुन्थेन हैन। त्यस्तै गरी शिव बाबा पनि सम्झाउनुहुन्छ, तिमी आफ्नो जीवनलाई चलाऊ पवित्रताको आधारमा, तर ध्यान कहाँ रहोस्? आत्मा रूपी चैतन्य दीपकमा। यो दीपक एक सेकेन्ड पनि नबिर्सियोस् बुद्धिले। हाम्रो आत्मा चैतन्य दीपक हो नि, यो कति पनि हामीले बिर्सिएनौँ, निरन्तर आत्मस्मृतिमा रहेर कर्म गर्यौँ, कर्म त गरिरह्यौँ, तर आत्मस्मृतिमा रहेर गर्यौँ भने हामीलाई के मिल्यो? जीवन भएर पनि मुक्त अवस्था। अब सङ्गम युगमा नै जसले जीवनमा रहेर पनि मुक्त अवस्थाको अनुभव गर्दछ ऊ भविष्यको राजा बन्दछ। अब जीवन मुक्ति त सतयुग त्रेतालाई भनिन्छ। गुरुहरूले कानमा मन्त्र दिन्छन्, त्यसलाई वशीकरण मन्त्र पनि भनिन्छ। उनीहरू सबैले त मन्त्र दिन्छन्, तर तिमीलाई मिल्छ महामन्त्र, जीवन मुक्तिको मन्त्र। अब सद्गुरु परमात्मा आएर हामी बच्चाहरूलाई महामन्त्र दिनुभएको छ, जीवन मुक्तिको मन्त्र दिनुभएको छ। अब संसारमा रहेका अन्य गुरुहरूले भगवानलाई याद गर्न सजिलो होस् भनेर थरी थरीको मन्त्र कानमा सुनाउनुहुन्छ, तर हामीलाई परमात्मा आफै आउनुहुन्छ, भगवान आफै धरतीमा आउनुहुन्छ र आफैले महामन्त्र दिनुहुन्छ, हैन। त्यो मन्त्र के थियो त? मनमना भव। यो मन्त्र कसले दिन्छ? ब्रह्मकुमार ब्रह्मकुमारीहरूले। उनीहरूलाई यो मन्त्र कहाँबाट मिल्यो? उनी सद्गुरुबाट। सर्वोत्तम त एउटै बाबा हुनुहुन्छ, फेरि तिमी बच्चाहरू सर्वोत्तम भन्दछौ। उनीहरूमा सर्वोत्तम गुरु हुन्छन्, तिमी पनि सद्गुरुका बच्चा गुरु हौ। आज बाबुले हामीलाई टाइटल दिनुभयो, पद दिनुभयो, बच्चे तिमी सद्गुरुका बच्चा हौ र सद्गुरुले जस्तो कार्य गर्नुहुन्छ त्यस्तै तिमीले पनि गर्नु छ। त्यसैले तिमी को हौ त? गुरु हौ। गुरुले शिक्षा दिन्छन्, बाटो देखाउँछन्, मन्त्र सिकाउँछन्। तिमीले पनि हैन परमात्माको ज्ञान सुनाऊ, सद्गतिको बाटो देखाऊ, सद्गति प्राप्त गर्नेको मन्त्र सुनाऊ। सद्गुरुका बच्चा तिमी पनि गुरु हौ। गीता सुनाउनेहरूलाई पनि गुरु भनिन्छ। नम्बरवार त हुन्छन् नै। तिमी पनि सत्य बोल्ने गुरु हौ। तिमीले कहिल्यै पनि ईश्वरका बारेमा झुटो बोल्न सक्दैनौ। अब संसारमा त धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो मान्यता र विश्वास अनुसार भगवानको व्याख्या गर्नुहुन्छ। तर यहाँ शिव बाबा भन्नुहुन्छ, तिमी सद्गुरुका बच्चा हौ, त्यसैले तिमीले कहिल्यै पनि भगवानको विषयमा झुटो बोल्न सक्दैनौ। सत्य ज्ञान देऊ। भगवान को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, कसरी हामीलाई भेट्नुहुन्छ, कहिले भेट्नुहुन्छ, कुन रूपमा हुनुहुन्छ, हैन भगवानसँग हामीले के लिने, कसरी लिने, कुन तरिकाले लिने, यो भगवानको विषयमा तिमीले सत्य बोल। पहिला पहिला त तिमीले पवित्रताको बारेमा नै सम्झाउँछौ, म कहिल्यै पनि विकारमा जाने छैन। अब यो प्रतिज्ञा दृढ बन्यो भने हामीलाई जीवन मुक्तिको हैन बाटो मिल्यो। म कहिल्यै पनि विकारी बन्ने छैन। पवित्रतालाई आफ्नो जीवनमा पूर्ण रूपबाट अपनाऊ। कुनै पनि विकारलाई आफ्नोमा आउन नदेऊ। केवल एउटा काम विकार मात्रै नभएर अन्य कुनै पनि विकारलाई आफ्नो जीवनमा आउन नदेऊ। प्रतिज्ञा गर। बाबासँग प्रतिज्ञा गरौँ, झुटो आदि नबोल्नु। यो त सामान्य कुरा हो। झुटो कुरा त धेरैबाट निस्किरहन्छन्, तर यहाँ यस्तो कुरा छैन। यहाँ छ पवित्रताको कुरा। अब हाम्रो धर्म संस्कृतिले, शास्त्रहरूले भनेअनुसार झुटो नबोल्नु, हैन, नचोर्नु, नठग्नु, अरूलाई नझुक्क्याउनु, अरूलाई अरूको चिजबिज नखोज्नुलाई नै धर्म गरेको भनिन्छ नि। तर यहाँ त बाबा भन्नुहुन्छ यति मात्रैले पुगेन। हामीलाई यति मात्रैले पुग्यो? पुगेन। यहाँ त के छ? पवित्रताको प्रतिज्ञा गर। हैन, यहाँ छ पवित्रताको कुरा। गृहस्थ व्यवहारमा रहेर पनि यस अन्तिम जन्ममा हामीले बाबासँग प्रतिज्ञा गर्छौँ, हामी कमल पुष्प समान पवित्र रहनेछौँ। त्यसैले यहाँ पवित्र रहने कुरा हुन्छ। भन्दछन् यहाँ त धेरै उच्च लक्ष्य छ, यो त हुन सक्दैन। तिमीले भन्छौ वाहा, किन हुन सक्दैन? अब हाम्रो समाजका अन्य व्यक्तिहरूलाई, हाम्रो इष्टमित्र सम्बन्धीलाई जब हामीले ज्ञान सम्झाउँछौँ त पवित्रताको कुरा सुनाउँछौँ त उनीहरू के भन्छन्, कहाँ यस्तो त हुनै सक्दैन नि। तर बाबा भन्नुहुन्छ, बच्चे तिमीले भन, वाह भाग्य किन हुन सक्दैन? भाग्यमानीले सक्छ। जो देवात्मा हो उसलाई पवित्रता धेरै प्यारो छ, मिठो छ र सहज छ, सक्छ उसले। देवकुलको आत्माले, देवताको आत्माले कलियुगको अन्त घडीमा जब भगवानले याद दिलाउनुहुन्छ, बच्चे तिमी पवित्र आत्मा हौ, तब उसले आफ्नो जीवनलाई पवित्र बनाउन सक्छ। यो त गायन गरिएको छ कमल फुल समान। यो दृष्टान्त शास्त्रमा लेखिएको छ। अवश्य बाबाले नै यो शिक्षा दिनुभएको हुनुपर्छ। हो पनि भगवान उवाच वा ब्राह्मण उवाच। भगवानले सबैलाई सुनाउनुहुन्छ। ब्राह्मण बच्चाहरूले नै सुन्दछन्। यो कुरा तिमीले सबैलाई सम्झाउनु छ। आत्माभित्रका अशुद्धिहरूलाई नष्ट गर्नको लागि सबैभन्दा पहिला चाहिन्छ पवित्रताको प्रतिज्ञा। शिव बाबा भन्नुहुन्छ यो कुरा तिमीले सबैलाई सम्झाउनु छ। मूल कुरा हो पवित्रताको। जनक जस्तै कमल फुल समान पवित्र बन्नु छ। ती जनक नै फेरि अनुजनक बने। जसरी राधा अनुराधा बन्दछिन्, कसैको नाम नारायण छ भने भविष्यमा अनुनारायण बन्दछन्। यो एकुरेट कुरा हो। त्यसैले जति पनि आउँदछन् उनीहरूलाई सम्झाउनु पर्छ। सुनेका त छन् सेकेन्डमा जीवन मुक्ति। गृहस्थ व्यवहारमा रहेर पनि उच्च पद पाउन सकिन्छ। हामीले अनुभव सहित भन्छौँ, गफ गर्दैनौँ। शिव बाबा भन्नुहुन्छ बच्चे जाऊ सम्झाऊ।
आफ्नो अनुभवले सम्झाऊ। अब यो सम्झाउन सक्ने हिम्मत पनि उसैमा हुन्छ जसले आफ्नै जीवनमा प्रयोग गरेको छ, जसले आफ्नो जीवनलाई नै पवित्र बनाएको हुन्छ उसले सम्झाउन त सक्छ नि। त्यसै बाबा भन्नुहुन्छ जाऊ सम्झाऊ, पवित्रताको आधारबाट हामी जीवन मुक्तिको अनुभव गर्न सक्छौँ। यो गफ होइन, यो प्र्याक्टिकल लाइफ हो। हामीले यथार्थमा पवित्रतालाई अपनाएर हजुरहरूलाई सुनाएको हो। यसरी भन भन्नुहुन्छ बाबा। भगवान वाच मुख्य कुरा सम्झाउनु छ। भगवान सबैको बाबा हुनुहुन्छ, अवश्य जीवन मुक्ति दाता पनि उहाँ नै हुनुहुन्छ। यो हो प्रवृत्ति मार्ग। सन्यासीहरूको त हो निर्वृत्ति मार्ग। उनीहरूले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। साधु सन्त महात्मा आचार्य विद्वान उहाँहरूले कहिल्यै पनि राजयोग सिकाउन सक्नुहुन्न। राजयोग सिकाउने योगेश्वर हैन केवल परमात्मा शिव मात्र हुनुहुन्छ। उहाँले आफै आएर सिकाउनुहुन्छ हैन। उनीहरूले त घरबार छोडेर, उनीहरू त घरबार छोडेर भाग्नेहरू हुन्। बाबा भन्नुहुन्छ घरमा बसेपछि पवित्रतालाई अपनाउन सकिँदैन भनेर घरै छोडेर जानेहरू हुन्। तिमी बच्चाहरू घरमै बसेर पवित्रतालाई अपनाएर गृहस्थलाई सम्हालेर पनि जीवनमुक्तको अनुभव गरेर उनीहरूलाई सम्झाऊ। घरमै छ तर जीवनमुक्तको अनुभव गरिरहन सक्छ। कसरी? हैन, प्रतिज्ञाको आधारमा, पवित्रताको। उनले यो ज्ञान दिन सक्दैनन्। यो हो राजयोग। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान पवित्र रहनु छ। सतयुगमा पवित्र प्रवृत्ति मार्ग थियो, निर्विकारी दुनियाँ थियो। अब सतयुग आउँदैछ, शिव बाबा सतयुग स्थापना गर्दै हुनुहुन्छ। त्यसैले सतयुगमा जान योग्य बन्नको लागि आजबाटै तयारी गर। धमिलो फोगरी मोइलो आत्मा त सतयुगमा जन्म लिन सक्दैन, सक्छ? राजाइमा स्त्री पुरुष दुवै चाहिन्छ। त्यसैले सम्झाउनु पर्छ, हामीलाई अनुभव छ। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान रहन सकिन्छ। हामीले जान्दछौँ पवित्र बनेर बाबाद्वारा पवित्र दुनियाँको मालिक बन्नेछौँ। पवित्र प्रवृत्ति मार्ग थियो, अहिले छ पवित्र मार्ग, अहिले त पवित्र मार्ग अपवित्र छ। यो दुनियाँ नै भ्रष्टाचारी छ। त्यो श्रेष्ठाचारी दुनियाँ थियो। रावणले भ्रष्टाचारी बनाउँदछ, रामले श्रेष्ठाचारी बनाउनुहुन्छ। आधा कल्प रावण राज्य चल्छ। भ्रष्टाचारी दुनियाँमा भक्ति मार्ग छ। अब आधा आधा समय, यो समय समयको खेल हो। सतयुग र त्रेतायुग 2500 वर्षसम्म पवित्रताको द्वारा चल्ने संसार हैन। फेरि द्वापर युग र कलियुग आधा समय अपवित्रताको द्वारा चल्ने संसार। अब आधा समय पुरा हुन लाग्यो, कलियुग सिद्धिन लाग्यो। त्यसैले भगवान आफै आउनुहुन्छ पवित्रताको दुनियाँ स्थापना गर्न। र बाबुले हामीलाई भन्नुहुन्छ, बच्चे अब सतयुग आउँदैछ, त्यसैले सतयुग जान योग्य बन। जो बन्यो उही गयो। दान पुण्य आदि गरिरहन्छन् किनकि यहाँ भ्रष्टाचार छ। अब सतयुगमा त दान पुण्य गर्न पर्दैन, भगवानको नाम लिन पर्दैन। सतयुग त्रेतायुगमा दुःख हुँदैन, अकाल मृत्यु हुँदैन, त्यहाँ कुनै पनि पीडा हुँदैन, पाप हुँदैन, किनकि छ नै पवित्रताको दुनियाँ। अब द्वापर युगदेखि अशुद्धि सुरु भयो, अशुद्धि सुरु भएपछि भक्ति सुरु भयो, दुःख सुरु भयो, भगवान खोज्न सुरु भयो, अनि दान पुण्य तीर्थ व्रत यज्ञ होमन शास्त्र अध्ययन सबै सुरु भयो। सतयुग त्रेतायुगमा त यो केही पनि हुँदैन। सम्झिन्छन् मनुष्यले जति भक्ति दान पुण्य गर्छन् त्यसै अनुसार फेरि भगवान मिल्नुहुन्छ। भगवानको भक्ति गर्छन्, भन्दछन् आएर हामीलाई श्रेष्ठ बनाउनुहोस्। दुनियाँ श्रेष्ठचारी थियो, अहिले छैन। भ्रष्टाचारी नै श्रेष्ठचारी भन्दछ। नयाँ रचनाको कहानी कसैले जानेका छैनन्। चित्रहरूद्वारा राम्ररी सम्झाउन सकिन्छ। यस्ता यस्ता चित्र बनाउनुपर्छ। हरेक सेन्टरमा प्रदर्शनीका चित्र हुनुपर्छ। बाबा निर्देशन दिनुहुन्छ, ठिकै छ, लेख्न सक्छौ बाबा, हामीसँग चित्र छैनन्। त्यसपछि बाबा डाइरेक्सन दिनुहुन्छ, फेरि त्यो बनाएर सबैलाई पठायो भने सबैसँग प्रदर्शनी हुन्छन्। यी चित्र धेरै अर्थपूर्ण छन्। बाबुले हामीलाई सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनको लागि यी चित्रहरू बनाउनु भयो र यी चित्रहरू धेरै अर्थपूर्ण छन्। यिनै चित्रहरू प्रदर्शनीको चित्रहरूको द्वारा तिमीले बुझ पनि बुझाउ पनि। अरूलाई बुझाउनको लागि यो धेरै आवश्यक छ। पहिला सुरुमा यो बुद्धिमा आउनुपर्छ, हामी बाबाका बच्चा हौँ। भगवान हुनुहुन्छ स्वर्गका रचयिता, नर्कको रचयिता हो रावण। अब म आत्मा भगवानको बच्चा हुँ, भगवानले स्वर्ग रच्नुहुन्छ त स्वर्गमा जाने मेरो अधिकार भयो। यसरी सजिलो तरिकाले आफ्नो बुद्धिमा ज्ञानलाई बसाल। म आत्मा हुँ, आत्मा भगवानको बच्चा हो, भगवान सतयुग स्थापन गर्दै हुनुहुन्छ त आफ्नो बुवाले बनाएको राज्यमा हामीलाई जाने त अधिकार भयो नि, हैन? अब सतयुग जानु छ, त्यहाँ सुखको जीवन बिताउनु छ त त्यहाँ जान योग्य त बन्नु पर्यो नि, पर्यो कि नै? तर आज के सतयुगमा जान सक्ने ती दिव्य शक्तिहरू आफ्नोमा छ त? छैन, त भर्नु पर्यो नि त, हैन? बाबुले सजिलो तरिकाले बुझाउनुहुन्छ। सृष्टि चक्रको गोलामाथि 10 शिर भएको रावणको चित्र बनाइदेऊ, स्वर्गको गोलामाथि चतुर्भुज लेख्न पनि सक्छौ, यो राम राज्य, यो रावण राज्य। यस समयमा रावण सर्वव्यापी छ। मानिसहरूले भन्दछन् भगवान सर्वव्यापी छ, भगवान भन्नुहुन्छ रावण सर्वव्यापी छ। हामी भगवानको सन्तान हौँ, सन्तति हौँ, तर भगवान हाम्रो भित्र बस्नु भएको छैन। भगवानको जे गुण छ त्यो गुण हाम्रो पनि हो, हैन? किनकि हामी उहाँकै सन्तति हौँ। तर 5 विकार सबैको भित्र छ। आज काम, क्रोध, लोभ, मोह, अहंकार सबै मानिसको आत्मामा बसेको छ। त्यसैले भगवान सर्वव्यापक होइन कि 5 विकार सर्वव्यापी छ। यहाँ हामीले रामलाई सर्वव्यापी त भन्न सक्दैनौँ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल, त्यसैले अवश्य उहाँ आउनुहुन्छ। यो हिसाब कसैलाई पनि थाहा छैन। पहिला सुरुमा अलग भएका हुन् देवी देवताका आत्माहरू। यो ज्ञान हो जुन कसैलाई पनि सम्झाउनु छ। आत्माहरूको पिता हुनुहुन्छ नि। अब हे आत्मा, आफ्नो परमपिता परमात्माको कर्तव्यको बारेमा बताऊ, के जान्दैनौ? यस्ता बच्चा त हुँदैनन् जसले आफ्नो पिताको बारेमा जान्दैनन्। आफ्नै पिताको बारेमा सम्झाउने त हो नि, के त्यति पनि जान्दैनौ त भन्नुहुन्छ बाबा। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले सम्झाउँछु। पहिला सुरुमा जो देवी देवता छन् उनीहरूले यति जन्म लिन्छन्, त्यसैले हिसाब गर। अरू धर्मावलम्बीहरूले कति जन्म लिन्छन् होला, सिद्ध गरेर बताउनुपर्छ। धेरैमा यतिसम्म लिन्छन्, वृक्षको वृद्धि भइरहन्छ। पहिला सुरुमा देवी देवताहरू थिए, उनीहरूको नै 84 जन्म भनिन्छ। यहाँको ज्ञान हो नि। प्राचीन भारतवर्षको ज्ञान कसले दिनुभयो? श्रीकृष्णलाई मान्दैनन्, यो भगवानले नै दिनुभएको हो। नलेजफुल गड फादर हुनुहुन्छ नि। ब्रह्मालाई पनि नलेजफुल भनिँदैन, श्रीकृष्णलाई पनि भनिँदैन। श्रीकृष्णको महिमा नै अलग छ। यो धेरै स्पष्ट बुझ्नुपर्ने ज्ञान हो। अब देवी देवताहरूको महिमा अलग छ, उहाँहरूको यो संसार नाटकको अभिनय अलग छ, तर भगवानको महिमा उहाँको कर्तव्य अलग छ। यो दुवैलाई छुट्याएर बुझ्नु पर्छ। भगवान त सबैका एउटै निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँ हुनुहुन्छ रचयिता। श्रीकृष्ण त रचना हुन्। निराकार परमात्मा रचयिता हुनुहुन्छ, सर्व आत्माको पिता हुनुहुन्छ, सर्वमान्य, सर्वज्ञ, सर्वोच्च हुनुहुन्छ। तर श्रीकृष्ण त रचना हुनुहुन्छ, भगवानकै रचना हुनुहुन्छ।
सबैभन्दा उच्च भगवान त एउटै हुनुहुन्छ नि, उहाँलाई सर्वव्यापी भनिँदैन। यहाँ सबैभन्दा उच्च राष्ट्रपति, फेरि नम्बरवार अरू छन्। एउटा देश चलाउनमा पनि देशको प्रमुख हुन्छ नि, राष्ट्रको मालिक हुन्छ त, एक राष्ट्रपति हुन्छ या राजा हुन्छ, त्यसपछि मन्त्रीहरू हुन्छन्, नम्बर हुन्छ त। त्यस्तै यो संसार चलाउनको लागि पनि यो संसारको मालिक त एक हुनुहुन्छ, बाँकी त्यसपछि आफ्नो आफ्नो नम्बर अनुसार आफ्नो आफ्नो कर्तव्य छ, भूमिका छ, हैन, अलग अलग महत्त्व छ, सबैको कर्तव्य बताइन्छ। यस्तो त होइन सबै एउटै हुन्। हरेक आत्मालाई अविनाशी पाठ मिलेको छ, यो सिद्ध गर्नु छ। अब हरेक आत्मालाई अविनाशी खेल मिलेको छ, पाठ मिलेको छ, त्यो कहिल्यै पनि हराउँदैन, कहिल्यै पनि मेटिँदैन, हैन। अब म आत्माको खेल सतयुगदेखि कलयुगको अन्तसम्मको लागि मिलेको छ, यो अविनाशी हो। म नै पहिला थिएँ, म नै फेरि जानेछु, यसलाई बुझ भन्नुहुन्छ बाबा। आपसमा सल्लाह गरेर सेवाको योजना बनाउनु छ। तर जसको लाइन क्लियर छैन, कुनै विकार छ वा नाम रूपमा फसेको छ भने उसबाट यो कार्य हुन सक्दैन। यो भगवानको कार्य विचित्रको छ। अब बाबा सम्झाउनुहुन्छ, हुन त तिमी सबैले सेवा गर्न सक्छौ, गर। बाबा भन्नुहुन्छ सबै सद्गुरुका बच्चा हौ, गुरु बन, सबैलाई बाटो देखाऊ, परिचय देऊ भगवानको। तर यो अनौठोको कर्मको नियम छ, जो उसको आत्मामा विकार छन्, अशुद्धिहरू छन्, हैन, स्वभावहरू नराम्रा छन्, कर्म खोटो छ, उसले भगवानको सेवा गर्न सक्दैन। जसको बुद्धि क्लियर छैन, जसको मन बुद्धि भगवानसँग जुटेको छैन, उसले सेवा गर्न सक्दैन, उसलाई हिम्मत पनि आउँदैन, सम्झाउने तरिका पनि आउँदैन, र उसले सुनेको कुरा सुनाइदिए झैँ भन्यो भने पनि सुन्नेले मान्दैनन्। अनौठो होइन त? कुरा एउटै छ, तर कसैले भनेकोले असर गर्ने, कसैले भनेकोले असर नगर्ने, फरक भएन त? त भाव भन्नुहुन्छ, तर जसको लाइन क्लियर छैन, कुनै विकार छ वा नाम रूपमा फसेको छ भने उसबाट यो कार्य हुन सक्दैन। यसमा लाइन धेरै स्पष्ट हुनुपर्छ, बुद्धिको लाइन भगवानसँग क्लियर जुटेको हुनुपर्छ, तब तिमीले सेवा गर्न सक्नेछौ। रिजल्ट त अन्तिममा नै निस्कन्छ। अहिले सबै नम्बरवार छन्। मनुष्यहरूले भन्दछन् यी शास्त्र भगवानले बनाउनु भएको हो, तर व्यास त भगवान हुन सक्दैनन्। एकातर्फ मानिसहरूले भन्दछन् शास्त्र भगवानले बनाउनु भएको, त्यसो भने शास्त्र लेख्नु भएको त वेदव्यासले हो, के वेदव्यास भगवान हुनुहुन्छ त? हैन, उहाँ त हुनुहुन्न। अनि वेदव्यासले लेखेको शास्त्रलाई भगवानले बनाउनु भयो भने कसरी भनियो त? वास्तवमा धर्मका शास्त्र छन् नै चारवटा। हिन्दूहरूको धर्मशास्त्र त हो नै एक गीता, उहाँ वर्षा उहाँबाटै मिल्छ, पिताको वर्षा माताद्वारा मिल्छ। गीता माताको रचयिता हुनुहुन्छ बाबा, त्यसैले गीताद्वारा नै बाबाले प्राचीन सहज राजयोगको ज्ञान दिनुभएको हो। गीता त हिन्दूहरूको शास्त्र हो, फेरि इस्लामीको धर्मशास्त्र आफ्नो छ, बुद्धको आफ्नो छ, क्रिस्चियनको आफ्नो छ। गीता त हो सबैको मातपिता, मुख्य त गीता छ। सबैभन्दा पहिला द्वापरयुगको सुरुमा त हैन गीताको रचना भयो, अनि हिन्दू धर्म भनेर जानियो। अब सतयुग त्रेता युगमा त आदि सनातन देवी देवता धर्मको रूपमा थियो। द्वापर युग सुरु भएपछि नाम नै परिवर्तन भयो, शास्त्र बन्यो। त्यसपछि इस्लामी, बौद्ध, क्रिस्चियनहरूको बन्यो। बाँकी शास्त्र हुन् बालबच्चाहरू, तिनीहरू पछि निस्किन्छन्। बाँकी यति धेरै वेद, उपनिषद आदि सबै कुरा धर्मका आदि सबै कुन धर्मका हुन् यो त थाहा हुनुपर्छ। यो कसले उच्चारण गर्यो, त्यसबाट कुन चाहिँ धर्म निस्कियो? कुनै धर्म त छैन। गीताको खण्डन गरिएको छ, पहिला त यो सिद्ध गर्नु छ। बाबा भन्नुहुन्छ मुख्य विषय छ गीताको ज्ञान दिनेवाला दाता, राजयोग सिकाउनेवाला हैन परमात्मा पिता निराकार शिव हुनुहुन्छ, यो कुरा सिद्ध गर्नु छ। बाबाको सट्टा बच्चाको नाम भनिएको छ। अब त्यहाँ निराकार शिव बाबाको नाम हुनुपर्ने ठाउँमा श्रीकृष्णको नाम लेखियो अनि मूल्य पनि घट्यो, हैन, महत्त्व घट्यो, त्यसको प्रभाव पनि घट्यो। जीवन चरित्र त सबैको अलग अलग छ। बाबा भन्नुहुन्छ सर्वधर्मानि परित्यज्य मामेकम शरणम वज्र। यो त निराकारले मात्र भन्न सक्नुहुन्छ। शरीर सहित शरीरका सबै धर्महरूलाई छोड, शरीरका सबै सम्बन्धलाई छोड, हैन, र तिमी मेरो शरणमा आऊ, म भए ठाउँमा आऊ। अब शरीर अनि शरीरका सम्बन्ध छोड्दा त कृष्णजीको शरीर पनि त बिर्सिनु पर्यो नि। छोड्नुको मतलब बिर्सिनु है। शरीर अनि शरीरका सम्बन्धलाई बिर्सिँदा देवी देवताको शरीर पनि बिर्सिनु परेन त। अनि कसको शरणमा जाने त नि? अब यो श्रीकृष्णले त भन्न सक्दै सक्नुहुन्न, किनकि उहाँ त साकार रूपमा हुनुहुन्छ, शरीरधारी हुनुहुन्छ। शरीरधारीले निराकार रूपमा आऊ भन्न त सक्दै सक्नुहुन्न, त्यो त निराकार शिव बाबाले मात्रै सक्नुहुन्छ। परमात्माले आत्मालाई भन्नुहुन्छ तिमी अशरीरी बन। अब भगवानले सिकाउनु भयो, बच्चे तिमी आत्मा निराकार छौ, अब निराकारी बन। यो साकार शरीरको हैन जति पनि बन्धनहरू छन् यसलाई बुद्धिले तोडा। अब निराकार स्वरूपमा स्थित भऊ अनि म निराकार पिताको याद गर अनि तिम्रो आत्माका सबै मैलाहरू नष्ट हुन्छन्। यसरी सिकाउनुहुन्छ। मलाई याद गर। अशरीरी बाबाले नै यो भन्न सक्नुहुन्छ, सन्यासीले त भन्न सक्दैनन्। यी गीताका शब्दहरू हुन्। सबै धर्मावलम्बीहरूलाई भन्नुहुन्छ अशरीरी भव। शिव बाबा भन्नुहुन्छ हामी आत्माहरूलाई मुक्ति दिन, जीवन मुक्ति दिनको लागि हैन महामन्त्र सिकाउनुहुन्छ, बच्चे अशरीरी भव, तिमी निराकारी स्वरूपमा अडिय। अब नाटक पुरा हुँदैछ, सबैलाई मन्त्र मिल्छ। देहसहित देहका सबै सम्बन्ध त्यागेर म एकलाई याद गर्यौ भने तिमी मेरो पासमा आउँछौ। यो शरीर सहित शरीरमा मन बुद्धि जुटेको छ भने शरीरको सम्बन्धीमा आफै जुट्छ। शरीरको अभिमान हुँदासम्म हामीले शरीरको सम्बन्धीलाई बिर्सन सक्दैनौँ। जब शरीरको अभिमान टुट्यो, आफ्नै शरीरबाट हामी हट्यौँ, अभिमानलाई टुटायौँ भने शरीरका सम्बन्धीको मोह पनि आफै टुट्छ। त्यसमा कुनै मेहनत गर्नु पर्दैन। बस मेहनत छ त आफ्नै शरीरको अभिमान छोड्नमा खास मेहनत यहाँ छ। त्यसैले श्री बाबुले हामीलाई पहिलो च्याप्टरमै बुझाउनु भयो, बच्चे तिमी आत्मा हो। अब हाम्रो मनले घरिघरि मानिरहनुपर्छ म त आत्मा हो, त्यो पनि अविनाशी। अब यसरी हामीले जब आफूले आफैलाई त्यो अवस्थामा राख्न सक्छौँ त शरीरको भान नै छुट्यो, सम्बन्धीको मोह नै छुट्यो। कसलाई सम्झेर दुखी हुने हो, कसलाई सम्झेर रिसाउने हो, कोही पनि छैन। छ? कोही छैन। बस छ त एक शिव बाबा। जुट्यो मन बुद्धि ईश्वरसँग। जति जति मन बुद्धि भगवानसँग जुट्यो त्यति त्यति आत्मामा शक्ति बढियो। सजिलो तरिका, तर यसलाई जीवनमा अपनाउन मेहनत गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। मुक्तिपछि जीवन मुक्ति अवश्य हुन्छ। मुक्ति हुँदै जीवन मुक्तिको पद पाइन्छ। जो सतो रजो तमोबाट पास हुन्छन्, ज्ञान कति राम्रो छ, तर बच्चाहरूले एक कानबाट सुनेर अर्को कानबाट के गर्छन्? के गर्छन्? ज्ञान यति राम्रो छ, भगवान आफै आएर दिनुभएको छ हामी बच्चाहरूलाई सतयुगमा जान योग्य बनाउन, हराएका सबै शक्तिहरूलाई फेरि फिर्ता गर्न, फर्काउन। तर बच्चाहरूले के गर्छन्? सुनेको नसुने गरिदिन्छन्। एउटा कानले सुने झैँ गरिदिन्छन्, अर्को कानले निकालिसके अनि बन्न त सक्दै सकेन। सुन्न त सुने तर बनेन। बनेन किन भन्दा भित्र लिएन। त्यसो त धेरै सजिलो छ, सुन्न र बिर्सन त धेरै सजिलो छ, छैन र? अब सुनिन्जेली आनन्द नै लियो, त्यहाँसम्म नि छ। मुरली सुनिन्जेली आनन्द पनि लियो, त्यसपछि बिर्सियो। बिर्सियो त बन्न कसरी सक्छ? तिमीले ठाउँ ठाउँमा प्रदर्शनी गर, अखबारमा पनि छापियोस्, खर्च गर्न सक्छौ, ठिकै छ, सबैले सुनुन्। अखबारमा त अवश्य छपाउनु पर्छ, बच्चाहरूलाई धेरै नशा हुनुपर्छ, तर समय साह्रै कम बचेको छ। अतीन्द्रिय सुखको भाषणा गोप गोपिनीहरूसँग सोध। गायन गरिएको छ, यी गोपी वल्लभका गोप गोपिनीहरू हुन्। गोप गोपिनी त सतयुग न सतयुगमा न कलयुगमा हुन्छन्। त्यहाँ लक्ष्मी देवी, राधे देवी हुन्छन्। गोप गोपिनी अहिले छन्। गोप गोपिनीहरूको समय भनेको सङ्गम युग मात्र हो। कलयुगमा पनि हुँदैनन्, सतयुगमा नि हुँदैनन्, हुन्छन् त सङ्गम युगमा। जति बेला गोपी वल्लभ शिव बाबा धरतीमा आएर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ, जसले परमात्माले दिएको ज्ञानले अतीन्द्रिय सुखको अनुभव गर्दछन्। गोपी वल्लभका बच्चाहरू नाति नातिना हुन्। अवश्य दादा पनि हुनुपर्छ। दादा, बाबा र मम्मा, यो नयाँ रचना भयो सङ्गममा। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगे आउँछु नयाँ दुनियाँ बनाउन। आसुरी सन्तानबाट तिमी ईश्वरीय सन्तान बनेका छौ, फेरि बन्छौ दैवी सन्तान, फेरि 84 जन्ममा क्षत्रिय वैश्य शूद्र सन्तान बन्छौ। साथसाथै वृद्धि पनि भइरहन्छ। वृद्धि पनि पुरा कम्प्लिट हुनुपर्छ, प्रलय पनि हुँदैन। भारतवर्ष त अविनाशी खण्ड हो, प्रलय हुने त होइन, यहाँ त परिवर्तन हुने हो। शिव बाबा भन्नुहुन्छ आकाश यही हो, धरती यही हो, समुद्र यही हो, हिमालय यही हो, होइन त? तर दुनियाँ मानव संसार फरक हो। मानव संसार पनि आत्मा पनि उही हो, तर शरीर फरक हो, व्यवस्था फरक हो। तमोप्रधान आत्मा जब सत्वप्रधान बन्दछ तब सबै व्यवस्थामा परिवर्तन हुन्छ, तर प्रलय कहिले पनि हुँदैन, किनकि भारत खण्डलाई अविनाशी खण्ड भनिन्छ। अन्य राष्ट्रहरूमा मानिसहरू नै बस्दैनन्, देवी देवताहरू त भारत खण्डमा मात्रै बसोबास गर्छन्, अन्य ठाउँहरू खाली हुन्छन्। अहिले जति पनि राष्ट्रहरू छन् नि, कति धेरै मानिसहरू बसेका छन् संसारभरि। अब मानिसको देवी देवताको सङ्ख्या त थोरै हुन्छ, थोरै ठाउँमै उनीहरूलाई पुग्छ। त्यसैले भारतलाई अविनाशी खण्ड भनियो। यसको धेरै महिमा छ। भारत खण्ड सबै खण्डहरूमा श्रेष्ठ हो, यसको विनाश कहिले हुँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ रात्रि क्लास। तिमी ब्राह्मण बच्चाहरू बाहेक अरू कसैलाई यो थाहा छैन सङ्गम युग कहिले हुन्छ। यस कल्पको सङ्गम युगको महिमा धेरै छ। बाबा आएर राजयोग सिकाउनुहुन्छ। सतयुगको लागि त अवश्य सङ्गम युग नै आउनेछ। हुन् पनि मनुष्य, तिमीहरूमा कोही कनिष्ठ कोही उत्तम छन्। उनीहरूको अगाडि महिमा गाउँदछन्। हजुर पुरुषोत्तम हुनुहुन्छ, हामी कनिष्ठ छौँ। आफै बताउँछन् म यस्तो छु यस्तो छु। अहिले यस पुरुषोत्तम सङ्गमयुगको विषयमा तिमी ब्राह्मण बाहेक अरू कसैलाई पनि थाहा छैन। यसको विज्ञापन कसरी गर्ने जसद्वारा मनुष्यहरूलाई थाहा होस् सङ्गम युगमा भगवान नै आएर राजयोग सिकाउनुहुन्छ। तिमीलाई थाहा छ हामीले राजयोग सिकिरहेका छौँ। अब यस्तो के युक्ति रच्ने जसद्वारा मनुष्यहरूलाई थाहा होस्, तर बिस्तारै हुन्छ, अझै समय छ। बहुत गई थोडी रही, थोडी में भी थोडी रही। हामीले भन्यौँ भने मनुष्यले चाँडै पुरुषार्थ गर्नेछन्, नत्र ज्ञान त सेकेन्डमा मिल्छ, जसद्वारा त्यसै समयमा सेकेन्डमा जीवन मुक्ति पाउँछन्। अब आत्माले परमात्मालाई चिन्न त लामो समय लाग्ने होइन, सेकेन्डमै चिन्न सक्छ। तर आत्माले आफ्नो कर्मको द्वारा आफूलाई नै परिवर्तन गर्न त समय लाग्छ नि त, लाग्दैन? बुझ्न समय लागेन, तर बुझे अनुसार कर्म गर्न त समय लाग्यो नि, परिवर्तन गर्न त, हैन। तर तिम्रो शिरमा आधा कल्पको पाप छ, त्यो सेकेन्डमा कहाँ मेटिन्छ र? एक सेकेन्डमा बाबासँग विश्वास भयो, हामी प्रतिज्ञा पनि गर्यौं, बाबा म अब हजुरको हुँ। आत्माले आफ्नो पितालाई चिन्यो, जान्यो, मान्यो, यहाँसम्म त धेरै समय लागेन। तर आत्माभित्र रहेका पाप कर्मलाई नष्ट गर्न, अब त्यो त कर्मले गर्ने हो, कर्मले बनेका पाप हुन्, कर्मले नै पुण्य गर्नु छ, त्यसको लागि त समय लाग्यो, हैन? यसमा त समय लाग्छ। मनुष्यले सम्झिन्छन् अझै समय छ, अहिले हामी ब्रह्मकुमारीहरूको पासमा किन जाने? साहित्यबाट उल्टो पनि बुझ्न सक्छन्, भाग्यमा छैन भने उल्टो बुझ्नेछन्। तिमीले सम्झिन्छौ यो पुरुषोत्तम बन्ने युग हो, हिरा जस्तै भनी गायन गरिएको छ, फेरि कम हुँदै जान्छ, गोल्डेन एज, सिल्भर एज, यो सङ्गम युग हो डायमन्ड एज, सतयुग हो गोल्डेन एज, यो तिमीलाई थाहा छ। स्वर्गभन्दा पनि यो सङ्गम राम्रो हो, हिरा जस्तो जन्म। सतयुग गोल्डेन एज हो भने सङ्गम युग डायमन्ड एज हो। यति बेलाको हाम्रो यो जिन्दगी हिरा समानको। त्यसैले बाबा भन्नुहुन्छ शरीरलाई सम्हाल्दै सम्हाल्दै हैन, आत्माले पुरुषार्थ गर। यो शरीर छ तब त हामीले शिव बाबालाई याद गर्न सकेका छौँ। त्यसैले आफ्नो शरीरलाई हेरविचार गर्दै गर्दै सम्हाल्दै सम्हाल्दै शरीरलाई हेरविचार पनि गर, तर शरीरको अभिमान पनि छोडा। यो दुईटा कुरालाई बुझ्नु छ। एक छ शरीरलाई हेरविचार गर्दै चलाउने, अर्को छ शरीरको घमण्ड छोड्ने र पुरुषार्थ गर, आत्मामा शक्ति भएर। यो तिम्रो हिरा जस्तो जन्म हो। न अमरलोकको गायन छ नि, फेरि कम हुँदै जान्छ। त्यसैले यो पनि लेख्न सक्छौ, पुरुषोत्तम सङ्गम युग हो डायमन्ड, सतयुग हो गोल्डेन, त्रेता हो सिल्भर, हैन। अब द्वापर युग भयो के त कप्पर, कलियुग भयो आइरन, हैन। फलाम समानको जिन्दगीबाट हिरा समानको जीवन बनाउनु छ। यो पनि तिमीले सम्झाउन सक्छौ। सङ्गम युगमा नै हामी मनुष्यबाट देवता बन्छौँ। अष्टरत्न बताउँछन् नि, त्यहाँ हिरालाई बीचमा राखिन्छ। सङ्गमको सो हुन्छ। सङ्गम युग हो नै हिरा जस्तो। हिराको मान सङ्गम युगमा छ। योग आदि सिकाउँछन् जसलाई स्पिरिचुअल योग भनिन्छ। तर स्पिरिचुअल त बाबा मात्रै हुनुहुन्छ। रुहानी बाबा र रुहानी ज्ञान सङ्गममा नै मिल्छ। आत्माको पिता अनि आत्माको सत्य ज्ञान हामीलाई सङ्गम युगमा मात्रै मिल्दछ। मनुष्य जसमा देह अहंकार छ उनीहरू यति छिटै कसरी मान्दछन्? गरिब आदिलाई सम्झाइन्छ। त्यसैले यो पनि लेख्नु छ, सङ्गम युग is diamond. बाबा भन्नुहुन्छ मानिसहरूले यति सजिलै अभिमान छोड्न सक्दैन, त्यसैले मान्दैन। गरिबहरूमा अलिक कम अभिमान हुन्छ, त्यसैले उनीहरूलाई पनि सम्झाऊ। यसको अवधि यति, सतयुग गोल्डेन एज, यसको पनि अवधि यति, समय निश्चित छ। सङ्गम युगको आयु 100 वर्ष, बाँकी हैन सतयुग, त्रेतायुग, द्वापर युग र कलियुगको आयु 1250, 1250, 1250, 1250। अब सङ्गम युग कलियुगको अन्त सतयुग हुनुभन्दा केही पहिला, यसको बिचको 100 वर्ष, छुट्टै 100 वर्ष होइन, 5000 वर्षभित्रमै कलियुगको अन्त हैन र सतयुगको केही छेउ मात्रै छोएको हुन्छ, यो बिचको 100 वर्ष। यो हो सङ्गम युग। यो समयमा भगवान आफै धरतीमा आउने अनि राजयोग हामी मनुष्यहरूलाई सिकाउने। अब जसले राजयोगको अभ्यासबाट आफूलाई सतोप्रधान बनाउन सक्यो ऊ सतयुग जान सक्यो, किनकि आत्मा त अविनाशी छ। शास्त्रमा पनि स्वस्तिक बनाउँदछन्। अब तिमी बच्चाहरूलाई पनि यो याद रह्यो भने कति खुसी हुन्छ, विद्यार्थीहरूलाई खुसी हुन्छ नि। विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। अब यो हाम्रो सङ्गम युगी ब्राह्मण जीवन विद्यार्थी जीवन हो। निराकर्ष बाबा शिक्षक बनेर हामीलाई पढाउँदै हुनुहुन्छ।
हैन? विद्यार्थीहरूको एउटै मात्रै लक्ष्य हुन्छ कि आफ्नो अध्ययन धेरै राम्रोसँग गर्ने र धेरै नम्बर ल्याएर फर्स्ट हुने, विद्यार्थीहरूको लक्ष्य हो नि। त्यस्तै हाम्रो पनि लक्ष्य के हुनुपर्छ? म सबै विषयलाई पुरा नम्बर ल्याएर पास हुनेछु, यो लक्ष्य रहोस्। यो त सोर्स अफ इन्कम हो, यो मनुष्यबाट देवता बन्ने पाठशाला। मानिसहरूले सुने भने पनि हाँस्न सुरु गर्छन् कि नै? कोही मान्छे देवता बन्छ र भन्दछ। उनीहरूलाई लाग्दछ देवी देवता छुट्टै हो, मान्छे छुट्टै हो। देवी देवता भनेको त अर्कै संसारमा बस्ने हो। तर शिव बाबा भन्नुहुन्छ देवता नै मानिस बन्ने हो, मानिस नै देवता बन्ने हो। देवी देवता नै मानिसै हुन्, असुरहरू पनि मानिसै हुन्, तर गुणमा भिन्नता हो। आसुरी गुण भएको मानिस असुर भयो, दिव्य गुण भएको मानिस देवता भयो। मानिस मानिसै हो, होइन त? दिव्य गुण भएको मानिस देवता हो, आसुरी अवगुण भएको, आसुरी वृत्तिहरू भएको मानिस असुर हो। अहिले कलियुगमा हामी सबैका बानी बेहोरा, स्वभाव, वृत्ति सबै के बने त? आसुरी बने, विकारी बने, अशुद्ध बने। आसुरी मानव अशुद्ध, अशुद्ध वृत्ति भएको मानव असुर हो। शिव बाबा के भन्नुहुन्छ? तिमी असुर बन्यौ, अब देवता बन, फेरि बन, फेरि दिव्य गुणहरूलाई जीवनमा धारण गर। विद्यार्थी जीवन सर्वोच्च जीवन हो। यो त सोर्स अफ इन्कम हो। यो मनुष्यबाट देवता बन्ने पाठशाला। देवताहरू त विश्वका मालिक थिए, यो पनि तिमीलाई थाहा छ। त्यसैले अथाह खुसी हुनुपर्छ। त्यसो भएकाले गाइन्छ, अतीन्द्रिय सुख गोपी वल्लभका गोप गोपिनीसँग सोध। शिक्षकले अन्त्यसम्म पढाउनुहुन्छ भने उहाँलाई अन्तिमसम्म याद गर्नुपर्छ। भगवानले पढाउनुहुन्छ अनि फेरि साथमा लिएर जानुहुन्छ। केही वर्ष पहिला हामी भन्थ्यौँ भगवान आइसक्नुभयो, अब त समय आइसक्यो, भगवानले पढाउने जति पढाएर हामीसँग बिदा लिइसक्नुभयो। भगवानले अब हामीलाई अव्यक्त पालना मात्रै दिनुहुन्छ, त्यो पनि अब बाँकी रहेको केही समयको लागि, होइन र? निराकार परमात्मा साकार रूप लिएर साकार शरीरमा प्रवेश गरेर ज्ञान सुनाउने समय पुरा भइसक्यो। अब हामी बच्चाले अव्यक्त अवस्थामा रहेर शिव बाबालाई हैन याद गर्नु छ, मिलन मनाउनु छ। त्यो समय आएन र? हैन, हेर्दा हेर्दै आइसक्यो। पुकार्छन् पनि लिबरेटर गाइड, दुःखबाट छुटाउनुहोस्। सतयुगमा दुःख हुँदै हुँदैन भन्दछन्, विश्वमा शान्ति होस् भन। पहिला शान्ति कहिले थियो, त्यो कुन चाहिँ युग थियो, कसैलाई पनि थाहा छैन। राम राज्य सतयुग, रावण राज्य कलयुग, यो त जान्दछौ नि। बच्चाहरूले अनुभव सुनाउनु पर्छ। अब अरू के सुनाऊ दिलका कुरा। बेहदको बाबा बेहदको बादशाही दिनेवाला मिल्नुभयो, अरू के अनुभव सुनाऊ? अरू कुनै कुरा छैन। यो जस्तो खुसी अरू केही हुन सक्दैन। कोही पनि कसैसँग रिसाएर वास्तवमा घर बस्नु छैन। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिम्रो एक आपसमा विचार मिलेन, कुरा मिलेन भने रिसाएर हैन घर नबस, बाबुको घरमा आऊ, पढाइ पढ। यो मानिसबाट देवता बन्ने पढाइ हो। भगवानले के सिकाउँदै हुनुहुन्छ त्यसमा ध्यान देऊ, बाँकी अन्य कुराहरूमा ध्यान नदेऊ भन्नुहुन्छ। कतिपय स्थानमा के हुन्छ त, आपसी कुरा मिलेन भने रिसाएर घरै बस्ने, या घरका सम्बन्धीहरूसँग रिसाएर जान्न भन्ने। घरको सम्बन्धीले के भनिदियो, रिस उठ्यो, अब बाबुले पढाउने पढाइ नै छोडिदियो। फाइदा छ त? आफ्नै भाग्य गुमायो हैन। त्यसैले बाबा चाहिँ रिसाएर घर नबस है, आफ्नो पढाइसँग, आफ्नो भाग्यसँग, भगवानसँग कहिले नरिसाऊ। तिमीले आफूले आफूलाई परिवर्तन गर न, सबै कुरा ठिक हुन्छ। त आफ्नो भित्र अवगुणहरू छ, त्यही भएर ठिक नभएको। आफ्नै अवगुणहरू निकाल, आफ्नै स्वभावलाई फेर, त सबै ठिक भइहाल्छ नि भन्नुहुन्छ बाबा। यो त आफ्नो तकदिरसँग रिसाउनु जस्तै हो। पढाइसँग असन्तुष्ट भएर के सिक्ने? तिमी पढ्नै आएनौ भने के सिक्छौ?
बाबाले पढाउनुहुन्छ नै ब्रह्माद्वारा, त्यसैले एक अर्कासँग कहिल्यै रिसाउनु छैन। भगवानलाई हेर, भगवानले दिएको शिक्षालाई हेर, मलाई के बन्नु छ यसलाई हेर, हैन, मलाई कहाँ पुग्नु छ, के बन्नु छ, भगवानले मलाई किन रोज्नु भएको, यो चिजलाई हेर। बाँकी आपसमा मनमुटावमा गएर पढाइमा लुजनेस नहौ। यो हो माया। यज्ञमा असुरहरूको विघ्न त पर्छ नि। अब यो बाबाको यज्ञमा पनि भड्याउने मान्छे हुन्छन्, हुन्छ नि हुन्न? भड्याउने के, यताको कुरा उता, उताको कुरा यता गर्ने, चुग्ली गर्ने, हुँदै नभएको कुरालाई सानो कुरालाई ठुलो बनाएर सुनाउने यी द्रोहीहरू हुन्छन् नि, हो यिनीहरूले गर्दा आपसमा सम्बन्ध बिग्रिन्छ। तर बाबा भन्नुहुन्छ यस्ता असुरहरू त हुन्छन् नै, हैन, यी असुरहरूको विघ्न त पर्छ पर्छ, तर तिमीले आफ्नो लक्ष्यलाई हेर। कहिल्यै पनि शिव बाबासँग रिसाएर आलस्यमा आएर हैन पढाइ नछोडा। कोही रिसाएर छोड्छन्, कोही अल्छी भएर छोड्छन्। बाबा भन्छ नछोडा, यही समय फेरि पाउँदैनौ, हैन, यही मूल्यवान समय तिमीलाई फेरि फेरि फर्की फर्की आउँदैन। तर जुन समय भेटेका छौ त्यसलाई सही तरिकाले सफल गर। अच्छा, मिठे मिठे रुहानी बच्चाहरूप्रति रुहानी बापदादाको याद प्यार एवं गुड नाइट, किनकि यो नाइटको मुरली थियो नि। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबाले जे सुनाउनुहुन्छ त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकाल्नु छैन। सुन्ने निकाल्ने सुन्ने निकाल्ने गर्यो भने त त्यसको मूल्य 4 पैसा मात्रै हुन्छ। भन्नुभयो, सुन्यो निकालिदियो, के अर्थ त, भित्र बस्दै बसेन। त्यसैले बाबुले भन्नुभयो कहिले पनि एउटा कानले सुन्ने अर्को कानले निकालिदिने, वास्तै नगर्ने, सुनेको नसुने झैँ गर्ने, जानेको नजाने झैँ गर्ने, यसरी समय नबिताऊ। भगवानले दिएको निर्देशन अनुसार कर्म परिवर्तन गर, संस्कार परिवर्तन गर, आफ्ना स्वभावहरूलाई परिवर्तन गर र उच्च भाग्य बनाऊ। बाबुले जे सुनाउनुहुन्छ त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकाल्नु छैन। ज्ञानको नशामा रहेर अतीन्द्रिय सुखको अनुभव गर्नु छ। ज्ञानको नशामा रहेर आत्मीय सुखको अनुभव गर। यो भाग्यले पाएको चिज हो, धेरै ठुलो भाग्यले। त्यसैले यो आत्मीय अनुभव हैन गर्न हामीलाई भगवान सिकाउनुहुन्छ। दोस्रो पोइन्टमा सबैलाई सेकेन्डमा मुक्ति जीवन मुक्तिको अधिकार दिनको लागि, सबैलाई सेकेन्डमा मुक्ति जीवन मुक्तिको अधिकार दिनको लागि यही महामन्त्र सुनाउनु छ। यही महामन्त्र सुनाउनु छ। देह सहित देहका सबै सम्बन्धलाई त्यागेर, देह सहित देहका सबै सम्बन्धलाई त्यागेर बाबालाई याद गर्नु छ। बाबालाई याद गर्नु छ। आजको वरदानमा क्लियर बुद्धिद्वारा हर कुरालाई पहिचान गरेर, हर कुरालाई पहिचान गरेर यथार्थ निर्णय गर्ने सफलता मूर्त बाबा। क्लियर बुद्धिद्वारा हर कुरालाई पहिचान गरेर यथार्थ निर्णय गर्ने सफलता मूर्त बाबा। विस्तारमा बुद्धि जति स्पष्ट हुन्छ त्यति नै पहिचान गर्ने शक्ति प्राप्त हुन्छ। धेरै कुरा सोच्नुभन्दा एक बाबाको यादमा रहने गर। बाबासँग स्पष्ट रह्यौ भने हर कुरालाई सहजै चिनेर यथार्थ निर्णय गर्न सक्नेछौ। अब धेरै कुरा सोचिरहने सोचिरहने नगर। तिमीलाई जति आवश्यक छ त्यति मात्र सोच्यो भने पुग्छ। त्यसको लागि आफ्नो बुद्धि भगवानसँग जोड। तिमीलाई जति आवश्यक छ, जुन समयमा जुन विचार चाहिएको छ त्यो तिमीलाई टचिङ हुन्छ। त्यो हामीले धेरै सोचिरहनु पर्दैन, पर्छ त? पर्दैन। मनलाई धेरै छिटो छिटो दौडाउन पर्दैन।
मनलाई जति शान्त राख्न सक्छौँ, जति आत्मामा स्थिर गर्न सक्छौँ, त्यति हामीलाई सुखको अनुभव हुन्छ। एकदम सुखी जिन्दगी, दुःख भन्ने नामै छैन। किन? किनकि उसको चिन्तन एकदम थोरै छ, आवश्यक मात्रै छ र सही छ। बाबा त्यही सिकाउनुहुन्छ। जुन समयमा जस्तो परिस्थिति, जस्तो सम्बन्ध सम्पर्कमा आउनेहरूको मुड त्यस समयमा त्यसै अनुसार चल्नु, त्यसलाई चिनेर निर्णय लिनु, यो पनि धेरै ठुलो शक्ति हो। जो व्यक्तिसँग भेटिएका छौँ, जोसँग व्यवहार गर्नुपर्ने हुन्छ, त्यो जो मान्छेसँग हामी व्यवहार गर्दैछौँ नि, लेनदेन, बोलचाल, उठबस जे पनि गर्दैछौँ, जसको सम्पर्कमा छौँ, जो हाम्रो आसपासमा छ, त्यो मानिसको मुड कस्तो छ त, त्यसका मनका विचारहरू के के चलिरहेका छन्, ऊ कस्तो छ, त्यसलाई पनि तिमीले थाहा पाउन सक्छौ र सही तरिकाले निर्णय लिन सक्छौ। त्यसको लागि के गर, आफ्नो मनलाई, बुद्धिलाई शान्त राख्ने र बाबासँग जोडिराख्ने, क्लियर राख्ने अभ्यास गर। भएन त? काम पनि सफल भयो, सम्पर्कमा रहने व्यक्तिको मुडलाई पनि बुझ्न सकियो, जति आवश्यक छ त्यति नै हामीले सही निर्णय लिन सक्यौँ। त्यसै समयमा कुनै काम पनि बिग्रिएन, आफूलाई भित्रबाट भारी पनि भएन। हो कि होइन? यसको लागि अभ्यास गर्नुपर्छ। यो पनि धेरै ठुलो शक्ति हो जसले सफलता मूर्त बनाइदिन्छ। सफल पनि छ, बाहिरबाट ऊ धेरै सफल छ, भित्रबाट स्थिर छ। आत्मा केन्द्रमा मन बुद्धि स्थिर छ, तर कर्ममा ऊ एक्टिभ छ, एकदमै धेरै कर्मशील छ। सफल भएन त? भित्र स्थिर, बाहिर चलायमान। हाम्रा कर्म इन्द्रियहरूले कर्म गरिरहन्, तर मन स्थिर रहोस्। स्लोगनमा ज्ञान सूर्य बाबाको साथमा, ज्ञान सूर्य बाबाको साथमा भाग्यमानी सितारा ऊ हो, भाग्यमानी सितारा ऊ हो जो जगतबाट अन्धकारलाई मेटाउनेवाला हो, जो जगतबाट अन्धकारलाई मेटाउनेवाला हो, अन्धकारमा आउनेवाला होइन। ज्ञान सूर्य बाबाको साथमा भाग्यमानी तारा ऊ हो जो जगतबाट अन्धकारलाई मेटाउनेवाला हो, अन्धकारमा आउनेवाला होइन। उसले अरूलाई प्रकाश दिन सक्छ, उसलाई अरूको अन्धकारले छुन सक्दैन। ऊ नै भाग्यमानी सितारा हो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीहरू सबैलाई जीवन मुक्तिको मन्त्र दिने सद्गुरुका बच्चा गुरु हौ। तिमीले ईश्वरका बारेमा कहिले पनि झुटो बोल्न सक्दैनौ। अच्छा, ओम शान्ति।